साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी देशभित्रै रोजगारीका के कस्ता सम्भावना अनि अवसरहरू छन् यो विषयमा बहस गर्दैछौँ। यो विषयमा बहस गर्नका लागि आज हामीसँग काम सुरु गर्दै गरेका अनि स्थापित हुनुभएका व्यवसायीहरू सँगसँगै केही उद्योगपतिहरू पनि हुनुहुन्छ।
मेरो नाम शोभा शर्मा, म कुस्म पर्वतबाट। कुन जग्गामा चाहिँ कुन फलफुल अथवा जडीबुटी उपयुक्त हुन्छ भनेर त्यो पत्ता लगाएर हामीले त्यहाँ कृषि गर्न सकियो भने त आर्थिक वृद्धि पनि मजाले हुन्छ होइन।
हस्,
यो कुरा चाहिँ आजसम्म किन भइरहेको छैन र यस्तो कार्य गर्नलाई चाहिँ हजुरहरूलाई केले रोकिरहेछ भनेर म सोध्न चाहन्छु।
धन्यवाद।
निजी क्षेत्र चाहिँ कसैलाई रोजगारी दिनलाई अथवा कसैलाई चाहिँ कुनै कुनै क्षेत्र विशेषमा काम गर्नलाई आउँदैन यदि त्यहाँ चाहिँ नाफा छैन भने। सम्भावना यो गराउने, उत्पन्न गराउने चाहिँ हाम्रो देशको नीतिकारहरूको होइन, नेताहरूको काम हो।
एग्रिकल्चरमा पनि अर्गनाइज खेती नभएको होइन। मेरो पनि आफ्नो हाम्रो जगदम्बा टी प्रोसेसिङ र जगदम्बा हाम्रो चाहिँ टी गार्डनहरू छ। त्यहाँ पनि कस्तो खालको समस्या छ भने अहिलेको यहाँको टेन्डेन्सी चाहिँ हाम्रो यहाँ काम गर्ने मान्छेहरू चाहिँ होइन कोरिया जाने, बाहिर जाने, त्यति नै तलब पाए पनि बाहिर जाने, अनि यहाँ चाहिँ काम गर्न चाहिँ झुन्डिने मात्रै। अब मेरो चिया बगानको एक्सपिरियन्स, मेरो चिया बगानमा करिब 100जना जति पर्मानेन्ट कामदारहरू हुन्छ, उहाँहरूले काम गर्नुहुन्न, मैले इन्डियाबाट मान्छे लिएर आएर काम गराइरहेको छु।
म सुमन राई, खोटाङ दोर्पा, अहिले यहाँ ललितपुर 14मा बसोबास गर्छु र म कोरिया प्रशिक्षार्थी कामदारको रूपमा गएँ। त्यहाँ सिकेको काम चाहिँ नेपालमा केही गर्नु नपाएर लास्टमा सहकारी सञ्चालन गरेर लगनखेलमा 10-11 जनालाई रोजगार दिएर बसिरहेको छु।
कोरिया सम्बन्धीमा उहाँले जुन भन्नुभयो त्यो हेभी इन्डस्ट्रिजहरू छ त्यहाँ, त्यो खालको हेभी इन्डस्ट्रिजहरू चाहिँ हामी कहाँ छैन। फिटर, वेल्डर, यो इलेक्ट्रिसियन, अनि चाहिँ यो तपाईँको चाहिँ जबर भन्छ, पेट्रोलर भन्छ, यस्तो खालको जबहरू चाहिँ त्यो एसएलसी पछि चाहिँ यो सिटिभिटीले दिने ट्रेनिङहरू, यस्तो खालको ट्रेनिङहरू चाहिँ यो खालको चाहिँ धेरै डिमान्ड छ, यो इन्डस्ट्रीमा डिमान्ड छ। त्यो खालको मान्छेको स्यालेरी अरू जुन लेबरभन्दा अलि माथि पनि छ, तर त्यो खालको मान्छेहरू चाहिँ हामी कहाँ कमी छ।
म ज्योति कुमारी चौधरी, सप्तरीबाट, हाल चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्ट अध्ययनरत विद्यार्थी। जस्तो हामी अहिले होटल म्यानेजमेन्ट पढिरहेछौँ होइन, तर नेपालमा पनि धेरै रेस्टुरेन्ट अनि 3 स्टार, 4 स्टार, 5 स्टारसम्म होटल छन्, तर पनि हामी जब पाउन एकदम गाह्रो। त्यहाँ पनि हामीले आफ्नो मान्छे हुनुपर्ने, पहुँच हुनुपर्ने।
सबै रेफरेन्सको मान्छेहरू चाहिँ राखेर चाहिँ कुनै पनि अर्गनाइजेसन चल्न सक्ने चाहिँ अवस्था चाहिँ हुँदैन।
तर फोन चाहिँ आउँछ, मेरो मान्छे राखिदिनुहोस् भनेर।
डेफिनेटली अब रोजगारी नभएको चाहिँ हिसाबमा चाहिँ भन्नाले रोजगारीको लागि आउनु चाहिँ स्वाभाविक हो, तर त्यसलाई चाहिँ भन्नाले एउटा चाहिँ क्राइटेरिया बनाएर तपाईँको भनौँ न अब 100जना मान्छे तपाईँले सेलेक्ट गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ हुनसक्छ चाहिँ 90-95% मान्छे चाहिँ जस्तो क्वालिटीको चाहिँ मान्छे राख्नु पर्यो, ताकि उसले चाहिँ भन्नाले आउटपुट चाहिँ दिन सकोस्।
म सम्झना श्रेष्ठ, नेपाल जुत्ता चप्पल उद्योग व्यवसाय सङ्घबाट।
तपाईँ जुत्ता व्यवसायी, घर चाहिँ कहाँ होला तपाईँ?
घर चाहिँ मेरो यहीँ शङ्खमूल, पुरानो घर चाहिँ बागलुङ।
ए हजुर,
म पनि पहिला आइएनजिओ सेक्टरमा काम गर्ने हो। के अरे लेडिज जुत्ता चप्पलमा नेपाली व्यवसायीहरू के अरे कालीगरहरू चाहिँ पाउन धेरै गाह्रो छ। हामी चाहिँ के सानो व्यवसायी हो, 8-10 जना मान्छे राखेर काम सुरु गर्ने। 8-10 जना मान्छे राखेर काम सुरु गर्नलाई तिनीहरूलाई तालिम दिएर फेरि काम सुरु गर्नलाई हामी कहाँ हाम्रो आफ्नो व्यवसाय कहाँ जान्छ त? तालिम प्राप्त मान्छे को लागि हामी इन्डिया नै हो। हाम्रो उत्पादन फेरि हामी कम्पिटिसन गर्नुपर्छ चाइना र इन्डियासँग। त्यस्तै सामान राम्रो प्रडक्ट भयो भने हामीले सेल बिक्री गर्न सकिने हो, नत्र सकिँदैन। र नेपालीहरूलाई हामीले सिकाउन कोसिस गरेका छौँ। 3 महिना 4 महिना काम गरेपछि 1 लाख रुपियाँ जम्मा हुन थाल्ने बित्तिकै अरबको लागि भिसाको लागि तयारी भइहाल्छ।
नेपालमा धेरै नै एकदमै धेरै चुनौतीहरू छ अनि जहाँ चुनौतीहरू छ त्यहाँ अझै नै धेरै अवसरहरू छ। I mean बाटोदेखि लिएर इलेक्ट्रिसिटी लिएर पानी लिएर लाइक सबैतिर देखेर धेरै नै च्यालेन्जेसहरू, कठिनाइहरू छ यो देशमा। तर अब हामी सबैजना यहाँबाट छोडेर उता गयो भने अब यहाँ नेपालमा फेरि कसरी अगाडि बढाउने यो देशको लागि भनेर त्यस कारणले म फिर्ता आएको।
मेरो नाम रन्जु यादव, म सप्तरी राजविराजबाट म मिथिला पेन्टिङ गर्छु। म चाहिँ यसमा ग्रामीण क्षेत्रका महिलाहरूलाई यही पेन्टिङ सिकाएर आत्मनिर्भर बनाउन चाहन्छु। प्राय गरेर महिला सम्बन्धी जुन हिंसा हुन्छ त्यसमा फोकस गरेर म बनाउँछु पेन्टिङ। कुरीतिहरू जति छ समाजमा त्यो विरोधमा चाहिँ म पेन्टिङ बनाउँछु बढी। क्राफ्टको चप्पल जुत्ता सबमा म काम गर्न चाहन्छु निकट भविष्यमा। सबैमा गएर महिलाहरूलाई पनि म सिकाउन चाहन्छु। तर त्यो सिकाएर पनि त्यसको चाहिँ व्यवसाय कसरी गर्ने, त्यसको डिमान्ड भन्छ बढी भनिरहेको छ कि विदेशमा छ, त स्वदेशबाट विदेशसम्म कसरी पुर्याउने।
सबैलाई धेरै धन्यवाद भन्दै म कार्यक्रमलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। नमस्कार।